यो भिडियोमा चाहिँ हामीले हाम्रो मोबाइलमा एउटा वाट्सएप अकाउन्ट हुँदाहुँदै अर्को वाट्सएप अकाउन्ट चाहिँ कसरी एड गर्ने भनेर सिक्नेछौँ है त। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा आफ्नो वाट्सएप अकाउन्ट खोल्नुहोला अनि यहाँ माथि थ्री डट बटन देख्नु भएको छ होला, त्यहाँनिर थिच्नुहोला। अब त्यहाँनिर थिचिसके पछाडि चाहिँ यहाँनिर सेटिङ भन्ने अप्सन आउँछ, त्यहाँनिर थिच्नुहोला। अब सेटिङमा थिचिसके पछाडि यहाँनिर अकाउन्ट भन्ने अप्सन छ, त्यहाँनिर जानुहोला। अकाउन्टमा गइसके पछाडि चाहिँ यहाँनिर सबैभन्दा तल एड अकाउन्ट भन्ने अप्सन देख्नुहुनेछ, त्यहाँनिर थिच्नुहोला। अब एड अकाउन्टमा थिचिसके पछाडि सबैभन्दा मुनि फेरि एड अकाउन्ट भनेर एउटा प्लसको आइकन छ, त्यहाँनिर थिच्नुहोला। अनि एग्री एन्ड कन्टिन्यू गर्नुहोला। अनि त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। अब यहाँनिर तपाईँको वाट्सएप नम्बर लगाउनुहोला, त्यस पछाडि नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसके पछाडि यो नम्बर सही छ भनेर एकचोटि सोध्नेछ। अब एकचोटि हेर्नुहोला, यदि गलत नम्बर छ भने एडिटमा थिचेर फेरि सही नम्बर लगाउनुहोला, अनि यदि सही नै छ भने यस गर्नुहोला। अनि अब कन्टिन्यू बटनमा थिच्नुहोला। अब यहाँ आइसके पछाडि यहाँ अलाउ भन्ने अप्सन छ, त्यसमा थिच्नुहोला। अब त्यस पछाडि चाहिँ रिक्वेस्टिङ अ कल भनेको छ, एकछिन वेट गर्नुहोला। अब चाहिँ तपाईँको त्यो नम्बरमा कुनै विदेशी नम्बरबाट मिस कल आउनेछ, तपाईँले नउठाउन पनि सक्नुहुनेछ। अब त्यस पछाडि चाहिँ आफै भेरिफाई हुनेछ। अब भेरिफाई भइसके पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले आफ्नो फोटो राखेर आफ्नो नाम राख्न सक्नुहुनेछ। अनि त्यस पछाडि नेक्स्ट गर्नुहोला। अनि नेक्स्ट गरिसके पछाडि कन्टिन्यू गर्नुहोला। अनि त्यस पछाडि चाहिँ तपाईँको अकाउन्ट बनिसक्नेछ है त। अब यदि फेरि तपाईँ अर्को अकाउन्ट खोल्न चाहनुहुन्छ भने फेरि त्यो थ्री डट बटनमा थिच्नुहोला। अनि त्यहाँनिर स्विच अकाउन्ट भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा थिचेर पहिलेको आइडीमा जान सक्नुहुनेछ। फेरि स्विच अकाउन्टमा थिचेर यो आइडीमा आउन सक्नुहुनेछ।